नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, भूगोल अनि सम्पदा स्रोत साधनका हिसाबले हाम्रो देश नेपाल विश्वकै उत्कृष्ट मध्येको एक हो। तर विडम्बना नै भन्नुपर्छ, अथाह सम्भावना भएर पनि तपाई हाम्रो सम्पन्न देश सुखी र खुसी नेपाली भन्न र भन्न सकिरहेका छैनौँ। छिटो धनी बन्ने लोभले देशमा अपराध बढिरहेको छ। अपराधले मात्रै होइन, नेताहरूले मचाएका काण्डै काण्डले समेत देशलाई बदनाम बनाइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण, 4 अर्ब बढीको वाइट बडी घोटाला, गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण, 61 किलो सुन तस्करी र भेप प्रकरण, टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, बाँसबारी जग्गा अनियमितता, आर्थिक लेनदेन विवाद र रकम बार्गेनिङ काण्ड, सहकारी ठगी प्रकरणदेखि माओवादी लडाकु शिविरको क्यान्टोनमेन्ट घोटाला काण्डले धेरै नेताको असली चरित्र उदाङ्गो पारिदिएको छ। तर यिनै काण्डवाला नेता नै राजनीतिको केन्द्रमा छन्, सत्तामा हालिमुहाली गरिरहेका छन्। यति बेला पनि फोहोरी राजनीतिबाट वाक्क दिक्क बनेका जनताले अहिले सामान्य रूपमै भए पनि जनमत केही फेरेर सुधारको चेतावनी दिइरहेका छन्। बारम्बार प्रधानमन्त्री बनेका, अझै दाउमा रहेका केपी शर्मा ओली, प्रचण्ड अनि शेरबहादुर देउवाहरूबाट जनताले आशा गर्नुपर्ने कुनै ठाउँ नै छैन। बारम्बारको परीक्षणबाट फेल भएका यिनै नेताले पार्टी र सत्तामा सिन्डिकेट कायम राख्दा अहिले त दलका युवा नेताहरूमाथि नै आक्रोश बढिरहेको छ। काङ्ग्रेस, एमाले अनि माओवादी केन्द्रका युवा नेताहरू खुलेर बुढा पुराना नेताको विरोधमा उत्रिन पुस्तान्तरणको अभियान थाल्न नसकिरहेको समयमा काङ्ग्रेस महामन्त्री गगन थापाले दिन थालेको चुनौती र धरौटीको श्रृङ्खला बेहोरिरहेका रासोपा सभापति रविको करोडौँ धरौटीमा किन प्रभु बैङ्कले दिइरहेको छ साथ भन्ने विषयमा केन्द्रित हुनेछ आजको निगरानी। उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने अहिले सहकारी ठगका मुख्य नायिका जसरी बदनाम बनाएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा आइतबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड धरौटीमा छाड्न आदेश दिइरहँदा रविले 2 करोड 25 लाख त धरौटी नै बुझाइसकेका छन्। रविले यति धेरै पैसा कहाँबाट ल्याए जसका कारण एक दिनमै एक दिन पनि हिरासतमा बस्नु परेन भन्ने चौतर्फी चासो सुरु हुँदा रविलाई बैङ्क ग्यारेन्टी दिने प्रभु बैङ्क समेत विवादमा मुछिएको छ। सहकारी ठगी प्रकरणमा हुने हरेक अदालतका आदेशपछि प्रभु बैङ्कले स्वीकार गरेको रासोपा सभापति रविको बैङ्क ग्यारेन्टीको प्रतिबद्धताले यति बेला रविको ब्याकअपमा को छ जसले यति ठूलो आर्थिक सहयोग गरिरहेको छ भन्ने चासो व्यक्त हुँदा प्रभु बैङ्कमाथि समेत अनेक प्रश्न उब्जाउन थालिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा धरौटी श्रृङ्खला चलिरहेको छ। उपप्रधान एवं गृहमन्त्री समेत बनिसकेका रासपा सभापति रवि अहिले सहकारी ठगका मुख्य नायक जसरी बदनाम बनाइएका छन्। सहकारीको बचत रकम ठगेका हजारौं प्रहरी हिरासतमा रहँदा सयौं पूर्वपक्षका लागि जेल चलान समेत हुँदा रवि नै सहकारी ठगी प्रकरणमा सर्वाधिक चर्चा अनि चासोका पात्र बनेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा आइतबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएसँगै धरौटी श्रृङ्खलाले फेरि निरन्तरता पाएको छ। यो सँगै सहकारीको बचत रकम अपचलनको मुद्दामा लामिछानेले अदालतमा बुझाएको धरौटी रकम नै 2 करोड 25 लाख पुगेको छ। यसअघि रविले नै पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा कास्की अदालतबाट 65 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख रुपियाँ धरौटी बुझाइसकेका छन्। अहिलेसम्म तीनवटा जिल्ला अदालतले 2 करोड 25 लाख धरौटी रकम माग्दा रासपा सभापति रविले एक दिन पनि हिरासत भने बस्नु परेको छैन। अर्थात् साँझ राति जति बेला आदेश आए पनि रवि धरौटी बुझाएर रिहा हुँदै आएका छन्। त्यो पनि प्रभु ब्याङ्कले रासपा सभापति रवि लामिछानेलाई बलियो साथ दिएको छ। पार्टी गठनको 2 वर्षीय अवधिमा रासपाले आर्थिक पाटोलाई बलियो बनाइसकेको छैन। पार्टी सञ्चालनको पारदर्शी स्रोत समेत सुनिश्चित देखिएको छैन। तर रासपा सभापति लामिछानेले सहकारी ठगीको मुद्दामा धरौटीको आदेश आउँदा ब्याङ्क ग्यारेन्टीको बलियो साथ भने पाइरहेका छन्। अदालतमा गरिने ब्याङ्क ग्यारेन्टी भनेको आरोपितले बुझाउनु पर्ने धरौटी भुक्तानीको सुनिश्चितता गर्न बैंकले जारी गरेको लिखत समेत हो। यो लिखतमा केही निश्चित ब्याज, सेवा शुल्क सहित पछि धरौटी रकम असुल गर्ने गरिन्छ।
धरौटी तिरेका आरोपितले ऋण भुक्तानीको दायित्व पूरा नगरेमा बैंकले कसरी यो रकम असुल्छ अनेक आशंका व्यक्त भइरहँदा रवि लामिछानेले भने प्रभु बैंकबाट ठूलो राहत पाइरहेका छन्। सहकारी ठगी प्रकरणमा हुने हरेक अदालतका आदेशपछि प्रभु बैंकले स्वीकार गरेको रासपा सभापति रविको बैंक ग्यारेन्टीको प्रतिबद्धताले यतिबेला रविको ब्याकअपमा को छ जसले यति ठूलो आर्थिक सहयोग गरेको छ भन्ने कौतूहलता पनि जन्माइदिएको छ। अदालतको आदेश लगत्तै बैंक ग्यारेन्टी मार्फत धरौटी रकम बुझाएर रवि बाहिरिँदै गर्दा बैंक आफैले ब्याज र केही कमिसनको स्वार्थमा यति ठूलो गुण लगाइरहेको छ कि पर्दापछि अरू नै कोही पात्र छन्। चासो सुरु भएको छ। रासपा पंक्तिले सत्तापक्षले राजनीतिक प्रतिशोध साध्यो भन्दै गर्दा एमाले नेता महेश बस्नेतले भने प्रभु बैंकमाथि समेत प्रश्न उब्जाएका छन्। आफूले सहकारी ठगीमा भूमिका खेलेको छैन। जीबी राई समूहका विभिन्न सहकारीबाट गोर्खा मिडिया अर्थात् ग्यालेक्सी 4K टेलिभिजनमा गरिएको लगानीबारे थाहा छैन भन्दै गर्दा अदालतमा बयान लिने रविले यति ठूलो धरौटी रकम कसले तिरिदिएको छ, यो चासो स्वाभाविक जस्तै बनेको छ। अर्कोतिर रवि लामिछानेले जानाजान सहकारीको मोटो रकम टेलिभिजनमा लगानी गर्न उस्काएर सहकारीको बचत झ्वाम्म पार्ने खेलोमेलो आफ्नै लोकप्रियता र सक्रियताका लागि गरेको भन्दै प्रश्न उठाउने पनि धेरै नै छन्। आफूलाई श्रमपिता गर्ने दावी गर्ने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नै रूपन्देही जिल्ला अदालतको आदेशपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भिजन बिनाको मान्छेलाई नेता नसम्झिनु, त्यो ठग हो भनेर खुइल्याउने काम गरेका छन्। यता एमाले नेता महेश बस्नेतले समेत अदालतको धरौटी बुझाउन फेरि सहकारी ठग्नुपर्ने भयो मित्रले भन्दै रवि सहकारी ठग्ने भएको अभिव्यक्ति समेत दिएका छन्। यो हेरौँ। सहकारीको बचत रकम अपचलनको मुद्दामा अदालतले एकपछि अर्को गर्दै जारी गरेको आदेशमा उपलब्ध प्रमाणका आधारमा लामिछानेले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने कुनै ठोस आधार देखिएन भन्दै पछि प्राप्त प्रमाण अनुसार थप सजाय हुने गरी धरौटी माग गरिएको भनिएको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम नगद धरौटी जेठा जमानत र शर्तसहित बैंक ग्यारेन्टी दिएमा लिई तारेकमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भनिएको छ। कसुरदार होइन भन्दै अदालतले केही न केही कतै न कतै सहकारीको वचन दुरुपयोगमा हात छ भनेर प्रश्न उठाइरहँदा रासपा सभापति रवि र सिङ्गो पार्टी पंक्ति भने खुसियाली साटासाट गरिरहेको छ। रूपन्देही अदालतको आदेशपछि बैंक ग्यारेन्टी मार्फत धरौटी रकम बुझाएर बाहिरिँदै गर्दा समेत लामिछानेले अदालतप्रति आभार व्यक्त गर्दै देश विदेशबाट आफ्नो न्यायका लागि आवाज उठाउने सम्पूर्णलाई धन्यवाद दिएका थिए। धरौटी जोहो नभएर सोझा सिधा नागरिक जेल पुग्दा रासपा सभापति रविले भने ठुलै बैंकको साथ पाएका छन्। अब प्रभु बैंकले कसरी गुण फिर्ता लेला भन्ने चासो समेत चौतर्फी बनेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेसम्म आएका अदालतका थुन्से आदेश विरुद्ध उच्च अदालत मार्फत पुनरावेदन समेत थालेका छन्। कास्की जिल्ला अदालतको थुन्छेक आदेश विरुद्ध पोखरा उच्च अदालतमा कानुन व्यवसायीसहित आफै सहभागी भएर रविले पुनरावेदन निवेदन दर्ता गराएका छन्। आफू प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई सहकारीका हर्ताकर्ता पदाधिकारीले भन्दा धरौटी रकम उच्च भएको र आफूलाई साधारण तारेकमा नै छान्नुपर्ने माग सहितको रवि उच्च अदालत पुगेका हुन्। सहकारीमा प्रत्यक्ष रूपमा संलग्न नभएको व्यक्तिलाई यत्रो रकम धरौटी मागिनु न्यायसङ्गत। कास्की जिल्ला अदालत आफै धरौटी माग्ने आदेश बोकेर थुनामा पठाउने आदेशको माग गर्दै उच्च अदालत कास्की पुगेको अवस्थामा उच्चबाट कस्तो आदेश आउला, अब चासो जिल्लाबाट उच्चतर्फ मोडिएको छ। रासपा सभापति लामिछानेले अझै चितवनमा सहारा चितवन सहकारी ठगी र पर्सामा सानो पाइला सहकारी ठगी प्रकरणमा मुद्दा खेप्नुपर्ने भएकोले धरौटी श्रृङ्खलाले थप निरन्तरता पाउने निश्चित जस्तै छ।
राजनीतिमा अपराधीकरण र अपराधमा समेत राजनीति घुस्दै गर्दा सहकारी ठगका नायकले जसरी बदनामी सहनु परेका रासोपा सभापति रविमाथि अझै दुईवटा जिल्ला अदालतमा मुद्दा चल्नेछ। यहाँबाट समेत उही धरौटीको श्रृङ्खला चल्ने आकलन भइरहँदा बुढा पुराना बारम्बार फेल भएका शीर्ष नेताले सत्ता र पार्टीको नेतृत्वबाट बिदा लिनुपर्ने भन्दै काङ्ग्रेस महामन्त्री गगन थापाले चुनौती दिइरहेका छन्। युवाको नेतृत्वबारे सुरु भएको बहसको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। बारम्बार प्रधानमन्त्री बनेका अझै दाउमा रहेका केपी शर्मा ओली, प्रचण्ड अनि शेरबहादुर देउवाहरूबाट जनताले आशा गर्नुपर्ने कुनै ठाउँ नै छैन।
बारम्बारको परीक्षणबाट फेल भएका यिनै नेताले पार्टी र सत्तामा सिन्डिकेट कायम राख्दा अहिले त दलका युवा नेताहरू नै आक्रोश पोख्नुपर्ने अवस्थामा छन्। काङ्ग्रेस, एमाले अनि माओवादी केन्द्रका युवा नेताहरू खुलेर बुढा पुराना नेताको विरोधमा उत्रिन पुस्तान्तरणको अभियान थाल्न नसकिरहेको समयमा काङ्ग्रेस महामन्त्री गगन थापाले भने आफूले विगतका र अहिलेका प्रधानमन्त्रीभन्दा उत्कृष्ट काम गर्ने भन्दै चुनौती दिएका छन्। यता युवाले नेतृत्व गर्नुपर्ने भन्दै नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लवले समेत खबरदारी गरेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार त चलाएका छन्, तर सत्ता सञ्चालनको 6 महिना बित्दा समेत त्यसको आयुको बारेमा चर्चा चलिरहेको छ। जसरी मध्यरातमा 7 बुँदे सहमति गरेर यो गठबन्धन अघि बढ्यो, त्यसरी नै मध्यरातमा ढल्ने अनुमान धेरैले गरेका छन्। खास गरी माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्डले सत्ताको साँचो छोड्नु पर्दाको पीडा हरेक दिन जसो ओकलिरहेका छन्। अर्कोतर्फ वर्तमान सत्ता भारत समर्थित नभएका कारण पनि लामो समय जाँदैन भन्ने अड्कल काट्नेहरू पनि प्रशस्तै भेटिन्छन् भने स्वयं नेपाली काङ्ग्रेसभित्रैबाट आलोचना भइरहेको छ। सत्ता गुम्ने डर नभएको भए प्रधानमन्त्री ओलीले नै सत्ता आयुबारे भजन गाउँदै हिँड्नुपर्ने अवस्था नरहेको र उनमा त्रास भएकै कारण सत्ताको नेतृत्व गर्ने दिन महिना बताउने गरेको कोणबाट पनि विश्लेषण भइरहेको छ। अर्कोतर्फ वर्तमान प्रधानमन्त्री ओली र काङ्ग्रेसको पालो आउँदा देउबा प्रधानमन्त्री यी अनुहारका कारण पनि जनतामा त्यति धेरै अपेक्षा र उत्साह पनि छैन। नेपालमा बहुदल आउँदादेखि नै कुनै न कुनै भूमिकामा पार्टी र सरकार चलाएका यी पात्रको विगतको काम गराएका कारण पनि आशातीत काम यी नेताबाट नहुने सहजै विश्लेषण गर्न सकिन्छ र विगतले पनि देखाएको यही नै हो। यसरी वर्तमान सत्ता सञ्चालनका प्रमुख पात्र ओली र देउबाले 84सम्म सत्ता लैजाँदै गर्दा अब विकल्प खोज्नुपर्छ भन्ने आवाजहरू पनि उठ्न थालेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हुन् या संसदीय अभ्यासमा नै प्रवेश नगरेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव नै किन हुन्, उनीहरूले अब नयाँ पुस्ताले सरकारको बागडोर सम्हाल्नुपर्छ र सम्हाल्ने इच्छा रहेको भन्दै दिएका अभिव्यक्ति पनि अब बिस्तारै देखिन थालेको छ। यी पुराना अनुहार जसले पटक पटक अवसर पाउँदा पनि जनअपेक्षा अनुसार काम हुन सकेन, जसका कारण दल मात्रै होइन व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले त अर्को विकल्प वा व्यवस्थापनका विषयमा बहस गर्ने भए अर्को 10 वर्ष खेर जाने भन्दै असफलताको भारी व्यवस्थालाई बोकाउन नहुने समेत बताएका छन्। 5-5 वर्षमा हुने निर्वाचनमा दलहरू जित्ने हार्ने स्वाभाविक प्रक्रिया भएकोले यसलाई स्वीकार गर्न सक्नुपर्ने भन्दै अहिलेका प्रधानमन्त्री भन्दा राम्रोसँग देश चलाउन सक्ने दम भएको समेत बताएका छन्। एउटा नेता, मन्त्री, प्रधानमन्त्री हुने पनि ठूलो कुरा नभए पनि नेतृत्व बदल्ने कुरा महत्त्वपूर्ण भएको दावी गरेका थापाले आफूहरूले अवसर पाउने हो भने पुराना अनुहारभन्दा उत्कृष्ट काम गरेरै देखाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नु, यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खुलेको नवलपरासीको स्कुलमा गएर आएको। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई भनेको थिएँ, तपाईँहरू कस्तो मजाले दौडिनु भएको छ, जताततै विद्यालयको स्वर्ण महोत्सवमा जानुभएको छ। किन जानुभएको याद गर्नुभएको छ? किनकि बीपी कोइरालाले विद्यालय खोलिदिएको थियो र तपाईँले रिबन काट्न पाउनु भएको छ। ठ्याक्कै हेर्नु, याद गर्नु भने 15 साल 16 सालमा खुलेका विद्यालयको स्वर्ण महोत्सव भएको त हो। त्यत्रो वर्ष गाउँ समाज राज्य सब मिलेर अहिले हामीले विद्यालय खोल्यौँ, गाउँ बनायौँ, ठाउँ बनायौँ। नेपाल पहिलाको जस्तो छैन, पहिलाभन्दा धेरै विकास भएको छ। म नेपालभरि घुमेर आएको छु अहिले।
त्यस्तै लामो समयसम्म प्रचण्डलाई नेता मानेर त्यहाँबाट परिवर्तनको संकेत नमिलेपछि छुट्टिएर निस्किएका विप्लवले पनि 2084को निर्वाचनमा समाजवादी अभियानका निम्ति नेकपालाई जिताउन सके मात्रै परिवर्तन हुन सक्ने दावी गरेका छन्। अहिलेका पात्रबाट देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने कुनै ठोस योजना नभएको भन्दै उनले पहिलो पटक नेकपालाई विश्वास गरेको खण्डमा आजको व्यवसाय उत्पादन वृद्धिका लागि सहयोग गर्ने बताएका छन्। साथै उनले एकपटक देशको नेतृत्व गर्न पाए केही दिन सक्ने हुटुटी समेत रहेको उल्लेख गरेका छन्।
दया माया पनि चाहिँदैन, विश्वास चाहिन्छ। एकचोटि नेकपालाई विश्वास गर्नुहोस्, होइन? हामी सबै व्यवसायलाई भन्छौँ, आजको तपाईँको व्यवसायलाई माथि उठाउने गरी हामी मद्दत गर्छौँ नि, होइन? तपाईँको कसैले पनि हेर्न नसक्ने नेपालको व्यवसायीहरूलाई माथि उठाउने गरी सहयोग गर्छौँ। त्यो मात्रै होइन, होइन? 84मा तपाईँहरू सबैको व्यवसायी साथीहरू सहितको चाहिँ, होइन, सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन। मान्छेले भन्छन् तपाईँहरू कति सिट जित्नुहुन्छ, कति जिल्लामा। मैले के भन्ने गरेको छ भने नेपाली जनतालाई सोध्नुहोस्। नेपाली जनताले विश्वास गर्यो भने सबै जिल्लामा जित्छौँ नि हामी। नेपाली जनताले विश्वास गर्यो भने बहुमत जित्छौँ, दुई तिहाई जित्न सक्छौँ नि। किनकि नेपाली जनताले दिएको पनि त छ। काङ्ग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैन। हामीले आजसम्म के गरेका छौँ? नेपाली जनतालाई, होइन, पीडा हुँदाखेरि साथ दिनु बाहेक, नेपाली जनताको दुःखमा साथ दिने बाहेक, नेपाली जनताका दुःख कष्टमा के अरे काँध थाप्ने बाहेक हामीले अरू के गरेका छौँ? देशलाई बचाउने गरी, देशलाई अप्ठ्यारो पर्दाखेरि काँध थाप्ने बाहेक, सङ्घर्ष गर्ने बाहेक हामी अरू के गरेका छौँ? त्यसैले हामीलाई जनताले विश्वास गर्यो भने 84 अरू को कोले ल्याउने त्यो छुट्टै कुरा छ, के के छ, तर 84 अग्रगमनको पक्षमा, होइन, व्यक्त हुन्छ, 84 समाजवादको पक्षमा व्यक्त हुन्छ, स्वाधीनताको पक्षमा व्यक्त हुन्छ। नेपाली जनताले अहिलेसम्म प्राप्त नगरेको जो एउटा स्वतन्त्रता र मुक्तिको जो चाहना छ त्यो प्राप्त गर्नेतिर मत व्यक्त हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यसो भयो भने हामीलाई सिंहदरबार पनि चाहिँदैन। म तपाईँलाई यहाँबाट भन्छु, एकचोटि बालुवाटारको तपाईँको करोडौँ करोडको खाटमा सुतेर होइन, जनताको झुपडीमा बसेर गोरु जस्तो जोतेर देशको सेवा गर्ने चाहना नेकपासँग छ। यो कुरा हामी देशभरि चाहिँ भन्न चाहन्छौँ। यो त भर्खर सुरु मात्रै हो, अहिले त हामी पार्टीकै कार्यक्रममा छौँ र हामी देशभरि अपिल गर्ने विचार गरेका छौँ। झापादेखि कञ्चनपुरसम्म पनि हामी जान्छौँ, सबैतिर जान्छौँ र हामी सबैतिरबाट अपिल गर्नेछौँ, नेकपा सबैको मित्र, दलालहरू बाहेक, देश बेचेर खाने दलालहरू, लिच्चडहरू बाहेक, होइन, जनताको सम्पत्ति उडाउने माफियाहरू बाहेक हामी सबैसँग सहकार्य गरेर यो देशलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहना छ। यो अभियानमा आज कमरेड विष्णु शिवाकोटीदेखि लिएर हाम्रो विक्रम सापकोटादेखि लिएर जति पनि योद्धा हाम्रा युवा कमरेडहरू चाहिँ सहभागी बन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै अगाडि बढौँ। यो त हाम्रो प्रारम्भिक चरणको कुरा मात्रै हो। हामी सबै पत्रकार साथीलाई भन्न चाहन्छौँ, नेपाललाई हेर्नुहोस्, गरिब भयो सक्यो भन्नेतिरबाट मात्र होइन, नेपाल नयाँ चरणमा प्रवेश गर्दैछ। अब नेपालले चाहिँ आफ्नो काँचुली फेर्ने समय आउँदैछ, हामी गर्छौँ त्यसको नेतृत्व भन्ने एउटा सन्देश दिने पनि हामीसँग चाहना छ। यही कुरा राख्दै फेरि पनि सम्पूर्ण एकताबद्ध हुने हाम्रा क्रान्तिकारी कमरेडहरूलाई स्वागत गर्दै तपाईँहरूलाई भूमिकामा कहीँ पनि समस्या पर्दैन, होइन, मजाले हामी काम गर्न सक्छौँ, त्यो पनि हामी क्लियर गरौँला। र आगामी दिनमा फेरि यहाँबाट हामी चाहिँ जानेछौँ, देशभरि चाहिँ साथीहरूको चाहिँ आग्रह पनि छ, हामी त्यहाँ पुग्दैछौँ। सयौँजना कमरेडहरू लामबद्ध हुनुहुन्छ, कम्युनिस्टहरू मात्रै होइन। म चाहिँ पहिला राप्रपा भन्ने भन्नु नि, अहिले राप्रपामा भइराखेको, सिके राउतमा भइराखेका, होइन, उपेन्द्रजीसँग भइराखेका, तराईका, पहाडका, सबैतिरका अरू कङ्ग्रेसका साथीहरू सबै एकताबद्ध हुने प्रक्रिया सुरु भइसकेको छ।
यसरी केही आशा गरिएका र नेतृत्वमा नपुगेका अनुहारबाट अब नेतृत्व लिन आँट देखाउन खोज्नुलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ। तर पार्टीभित्रको दबाव, पुराना नेताहरूको दबदबालाई चिरेर कसरी नयाँ पुस्ता अगाडि बढ्छ र सत्तामा पुग्छ त्यो भने निकै चुनौतीपूर्ण देखिन्छ। त्यसलाई चिर्न गगन, विप्लव जस्ता उमेर समूहका नेताहरूले कतिको हिम्मत राख्छन् वा सार्वजनिक खपतका लागि मात्रै बोलेर हिँड्छन् त्यो भने भोलिको दिनले देखाउनेछ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
भ्रष्टाचार र अनियमितताका काण्डै काण्डमा फसेर पनि राजनीतिको मियो बनिरहेका पुराना नेतामाथि जनताको विश्वास टुट्दैछ। यता सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा आफ्नो दललाई बलियो राजनीतिक शक्ति बनाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने समेत आफ्नो विगतको कर्मले विवादसँगै बदनामी सहिरहेका छन्। गुण्डा नाइकेसँग नेताहरूले बढाएको हिमचिम र संरक्षणले हाम्रो राजनीति देश र जनताको सेवाभन्दा कमाउ धन्दा हो भन्ने प्रश्न पार्दै गर्दा अब गफ होइन, कामले देशलाई समृद्ध अनि नागरिकलाई खुसी बनाउनु पर्नेछ।
आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।